नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई पस्कनका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। आजको विषयवस्तु रहन गएको छ असार महिनाको राशिफल, अर्थात् असार महिनामा मेषदेखि मीनसम्मका राशिहरूले के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछन्, के कस्ता हानिहरू र के कस्ता सावधानीहरू हामीले अपनाउनु पर्नेछ। आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूका लागि यो राशिफल अर्थात् यो महिना असारको महिना के कस्तो छ। त्योभन्दा पनि अगाडि यदि तपाईँ पहिलो पटक हाम्रो च्यानलमा भिजिट गर्नुभएको छ, पहिलो पटक हाम्रो च्यानललाई अथवा भिडियोलाई हेर्नुभएको छ भने अवश्य पनि हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। तपाईलाई लागेका टीका टिप्पणीहरू छन् अथवा चाहिँ यस्तो गरिदिए हुन्थ्यो, यस्तो खालको भिडियो ल्याए हुन्थ्यो भन्ने खालको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ भने यदि अझै पनि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई पनि दबाउनु भयो भने अवश्य पनि हामीले राखेका यस्तै रोचक र यस्तै राम्रा खालका भिडियो तपाईहरू समक्ष सबैभन्दा पहिले पुग्नेछन्। अब सुरुवात गरौँ मेष राशिबाट। मेष राशि भएका व्यक्तिहरूका लागि असारको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। मेष राशि भन्दा पनि पूर्व ग्रहको स्थितिहरू के कस्तो छ, असारको महिनामा के कस्ता ग्रह स्थितिहरू रहन गएका छन्, के कस्ता ग्रह स्थितिहरूले के कस्तो फलहरू प्राप्त गराउनेछन् हामीलाई र के कस्तो हुनेछ त आउनुहोस्। सूर्य ग्रह मिथुन राशिमा विचरण गरिरहेको अवस्था छ। मंगल ग्रह तपाईको चाहिँ 18 गतेसम्म अर्थात् 18 गतेको शनिबारसम्म चाहिँ मीन राशिमा छन्, त्यसपछि भने मेष राशिमा जाने देखिन्छ। भने बुध ग्रह 15 गतेसम्म वृष राशिमा देखिन्छन्, त्यसपछि भने मिथुन राशिमा जाने देखिन्छन्। गुरुले यो महिनामा राशि परिवर्तन गर्नुभएको छैन। शुक्रले 3वटा राशि परिवर्तन गर्नुभएको छ। 3 गतेसम्म, 3 गते शुक्रबारको दिनसम्म मेष राशिमा हुनुहुन्छ, त्यसपछि चाहिँ वृष राशिमा, अनि त्यसपछि फेरि 29 गतेसम्म वृष राशिमा, अनि त्यसपछि फेरि मिथुन राशिमा चाहिँ उहाँले विचरण गर्नुहुनेछ र 3वटा राशिमा शुक्र ग्रहले भ्रमण गरिरहनु भएको यो महिनामा छ भने शनि वक्री भएर चलिरहेको अवस्था छ। मकर राशिमा विचरण गरिरहनु भएको छ। मकर राशि कुम्भ राशि भएका व्यक्तिहरूका लागि अलि हानिकारक हुन सक्छ। त्यो पनि कस्तो अवस्थामा छ शनि भनेर त्यो पनि कुण्डलीमा हेर्नुपर्छ। तर विशेष गरेर अहिले साढे साती शनि चलिरहेका व्यक्तिहरूका लागि भने शनि अलि चाहिँ भनौँ न एक प्रकारले वक्री भएर चल्दाखेरि काम कारबाहीहरू उल्टो गतिमा चल्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। अब राहु र केतु त सदाबहार वक्री भइहाले, उनीहरूको अवस्था पनि त्यस्तै खालको छ। राहु ग्रह मेष राशिमा रहेर वक्री भइरहेको अवस्था छ भने तुला राशिमा केतु विचरण गरिरहेको अवस्था हामीले देख्न सक्छौँ। अब लागौँ मेष राशितर्फ। मेष राशि भएका व्यक्तिहरूका लागि असारको महिना के कस्तो छ त? असारको महिनामा मेष राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्ता सावधानीहरू अपनायौं भने मात्रै हामीले जीवनलाई सरल अनि सहज बनाउन सक्छौँ त। मेष राशि भएका व्यक्तिहरूको राशि स्वामी मंगल। राशि स्वामी मंगल भएको हुनाले बुधबारको संक्रान्ति परेको छ अहिले र मंगल राशि स्वामी भएको हुनाले मंगल द्वादश स्थानमा गएर बसिरहेको अवस्था छ। गुरुसँग बसेर गजकेश्वरी योग बनाइरहेको अवस्था पनि देख्न सकिन्छ। तर पनि त्यति राम्रो खालको गोचरमा भनौँ न फल चाहिँ दिइरहेको अवस्था चाहिँ देखिँदैन। र मंगलले रोग शोक भन्ने फल चाहिँ दिने खालको देखिन्छ। मंगलले रोग शोक भनेर मेष राशि भएका व्यक्तिहरूका लागि यो महिना केही रोगहरू बढ्न सक्ने सम्भावना, स्वास्थ्यका क्षेत्रमा भने केही सुधारहरू होलान् भन्ने आशा चाहिँ रहन्छ, तर चाहिँ हुने खालको स्थिति भने देखिँदैन। तर चाहिँ केही शोक समाचारहरू तपाईले सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। सूर्य ग्रहको तर्फबाट अथवा चाहिँ ब्याङ्किङ क्षेत्रमा काम कारबाही गर्ने व्यक्तिहरूका लागि अथवा चाहिँ कम्प्युटर अथवा सेयर बजार मार्केटिङको काम गर्ने व्यक्तिहरूका लागि भने धन प्राप्ति सुखम भन्ने खालको योग लिएर उपस्थित।
उपस्थित भइरहेको छ भने यो महिनामा तपाईले मनज्ञ धन कमाउन सक्नुहुनेछ, रोकिएका धनहरू आर्जन गर्न सक्नुहुनेछ। मेष राशि भएका व्यक्तिहरूका लागि बुद्धि तीखो भएर जाने खालको देखिन्छ भने वाणी स्थानमा अथवा चाहिँ वाणी चाहिँ एकदम कुशल हुने खालको देखिन्छ। दाजुभाइको सरसहयोग तपाईले भरपूर रूपमा चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। धर्म मार्गमा लागेका, अध्यात्ममा लागेका व्यक्तिहरूका लागि धनलाभ भन्ने फल तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ भने तपाईले मनज्ञ रूपमा धन लाभ गर्न सक्नुहुनेछ। रोकिएका धन पैसाहरू तपाईका लागि अहिले भने एकदमै राम्रो र सहज तरिकाले आउने खालको योग बनिरहेको अवस्था छ। र चाहिँ शिक्षक वर्गहरूका लागि शिक्षाका क्षेत्रमा यदि तपाईले लगानी गरिरहनु भएको छ, तपाईले शिक्षाका क्षेत्रमा तपाई आफै लागिरहनु भएको छ अथवा काम गरिरहनु भएको छ भने देह पीडा भन्ने खालको फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। देह पीडा अर्थात् चाहिँ तपाईको शरीरमा केही पीडाहरू बढ्न सक्ने सम्भावना देखिन्छ, केही रोगहरू अथवा भनौँ केही अस्वस्थता बढेर जाने खालको केही खर्चहरू पनि नबढ्ला भन्न सकिँदैन। तर पनि मेष राशि भएका व्यक्तिहरू अभिनयको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा अथवा भनौँ चाहिँ ब्युटी पार्लर अथवा लत्ता कपडा बेचबिखन इत्यादिको क्षेत्रमा तपाई लाग्नु भएको छ, तपाई काम गर्नुहुन्छ, लगानी गर्नुभएको छ भने तपाईहरूका लागि भने सुखम शत्रुनाश भन्ने फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईका शत्रुहरू तपाईबाट टाढा रहनेछन्। तपाईले भने अनुरूपको कार्यमा सफलता प्राप्त गर्न सक्ने खालको देखिन्छ भने आतिथ्यता ग्रहण गर्न तपाईले पाउनुहुनेछ। र यो महिनामा तपाईले सुख भोग गर्न पाउनुहुनेछ। भोग विलासिताका सामान अथवा चाहिँ भनौँ न ती क्षेत्रतिर तपाईको मन जानेछ, केही खर्च पनि त्यसमा भनौँ न चाहिँ बढ्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। र चाहिँ फलामजन्य काम गर्ने, वैदेशिक रोजगार अथवा वैदेशिक क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि भने, मेष राशि भएका व्यक्तिहरूका लागि भने तपाईको देखेर आरिस गर्ने, डाहा गर्ने व्यक्तिहरू धेरै हुन सक्नेछन्। तथापि तपाईले सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। केही कष्टहरू सहनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। मेष राशि भएका व्यक्तिहरूका लागि भने यो समय मध्यम खालको समय रहन गएको छ। आफ्ना आफन्तहरूसँग सरसल्लाह लिएर, आफ्ना आफन्तहरूसँग नजिक भएर तपाईले यदि कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले कार्यमा सफलता प्राप्त गर्ने खालको समय रहन गएको छ। र मंगल र बुध र शुक्रले राशि परिवर्तन गर्दाखेरि केही उतार चढावहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने पूर्वार्ध अर्थात् सुरुका दिनहरूभन्दा अन्तिमका दिनहरू केही सुखमय हुने, केही कामहरू बन्न सक्ने सम्भावना अत्याधिक देखिन्छ मेष राशि भएका व्यक्तिहरूका लागि। मेष राशि भएका व्यक्तिहरूका लागि यो महिनामा 4 र 8 अङ्क तपाईका लागि शुभ अङ्क रहेको छ र चाहिँ यी अङ्कहरूलाई लिएर तपाई अगाडि बढ्नुभयो भने कार्यमा सफलता मिल्नेछ। मंगलबारको दिन शुभ बार रहन गएको छ। दक्षिणको दिशा शुभ दिशा र सेतो र रातो कलर तपाईको लागि शुभ कलर रहन गएको छ, अर्थात् शुभ कलर हो। र यी कलरहरूलाई लिएर यी कुराहरूलाई तपाईले ध्यान दिएर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि असारको महिना के कस्तो छ, असारका महिनामा के कस्ता लाभहरू, के कस्ता हानिहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ र के कस्ता हानिको साथ साथमा के कस्ता सावधानीहरू हामीले अपनाउनु पर्नेछ। वृष राशि भएका व्यक्तिहरूका लागि असारको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। वृष राशि भएका व्यक्तिहरूको राशि स्वामी शुक्र। राशि स्वामी शुक्र भएका कारणले गर्दाखेरि पनि द्वादश स्थानमा गएर बसेको शुक्र र राहुको संयोग र चाहिँ लग्न स्थानमा बसेको बुधको प्रभावले गर्दाखेरि तपाईका लागि बुधको प्रभावले गर्दाखेरि बन्धनको भय हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। तपाईले गरेका आँटेका इत्यादि कामहरूमा अर्काको अन्डरमा बसेर काम गर्नु पर्दाखेरि मन केही खिन्न हुन सक्ने सम्भावना अथवा केही डरको स्थिति हुन सक्ने सम्भावना देखिन्छ। तपाई अध्यात्मको क्षेत्रमा लाग्नु भएको छ, धार्मिक क्षेत्रमा अथवा चाहिँ ठुलो उच्च ओहदामा बसेर पनि जासुसी अथवा चाहिँ राजनीति इत्यादि क्षेत्रमा लेखनको, बोल्ने इत्यादि चाहिँ क्षेत्रमा तपाईले काम गर्नुभएको छ, लगानी गर्नुभएको छ भने तपाईका लागि भने अर्काको अन्डरमा बसेर काम गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तथापि चाहिँ शुक्र ग्रहले धनागम भन्ने फल दिइरहेको अवस्था छ। शुक्र ग्रहका प्रभावले गर्दा तपाईले गरेका आँटेका इत्यादि कामहरूमा तपाईले सफलता प्राप्त गर्ने र साथमा आर्थिक लाभहरू पनि बढेर जाने खालको योग बनिरहेको अवस्था चाहिँ देखिन्छ। विभिन्न क्षेत्रबाट आर्थिक लाभहरू बढ्नेछन् र आर्थिक लाभका मार्गहरू प्रशस्त भेटिने खालको योग देखिन्छ। र चाहिँ त्यस्तै गरी सूर्य ग्रहले भने केही हानि खालको स्थिति नल्याउला भन्न पनि सकिँदैन। कुण्डलीमा गएर बसेको, द्वितीय स्थानमा गएर बसिरहेको सूर्यका कारणले गर्दाखेरि वित्त नाश भन्ने फल पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक कारोबार गर्दाखेरि आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूसँग सरसल्लाह गरेर तपाई यदि अगाडि बढ्नुभयो भने तपाईलाई अवश्य पनि लाभ मिल्ने खालको देखिन्छ। आफूभन्दा ठूला व्यक्तिहरूसँग झैझगडाहरू हुन सक्नेछ। वाणीमा संयमता तपाईले अपनाउनु पर्ने खालको देखिन्छ। चर्को अथवा ठूलो स्वरमा बोल्ने बानी छ अथवा चाहिँ बोल्नुहुन्छ भने तपाईले भने यी कुराहरूलाई चाहिँ अलि मध्यम स्वर गर्ने र चाहिँ शान्तिपूर्वक चाहिँ आफ्ना कुराहरू राख्ने गर्नुभयो र झैझगडा भएका ठाउँबाट तपाई आफै उम्किएर हिँड्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। वृष राशि भएका व्यक्तिहरूका लागि जसले चाहिँ विद्युतीय क्षेत्रमा काम कारोबार गरिरहेको छ, ऊर्जाको क्षेत्रमा अथवा चाहिँ भनौँ न विभिन्न प्रकारका नेटहरू अथवा चाहिँ नेटवर्किङ बिजनेसहरू र चाहिँ ऊर्जाको क्षेत्र, करेन्टको विद्युतको क्षेत्र र चाहिँ भूमि भवन सम्बन्धी क्षेत्र अथवा ढुङ्गा माटो गिटी बालुवा सम्बन्धी क्षेत्रमा तपाईले यदि काम गर्नुभएको छ अथवा लगानी गर्नुभएको छ भने तपाईका लागि भने सुख लाभ भन्ने फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईले मनज्ञ रूपमा आम्दानी गर्न सक्नुहुनेछ। आफूले नसोचेको क्षेत्रमा चाहिँ तपाईले प्रगति गर्ने खालको योग बनिरहेको अवस्था छ। तपाईले गरेका आँटेका सम्पूर्ण कामहरूबाट तपाईले चाहिँ सुख प्राप्त गर्ने, मनमा शान्ति सन्तोष प्राप्त गर्ने, आफूभन्दा तल्लो वर्गका व्यक्तिहरूबाट तपाईलाई सन्तोष मिल्ने अथवा भनौँ न चाहिँ सरसहयोग मिल्ने खालको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। शिक्षक वर्गका लागि, शिक्षाको क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूका लागि, काम गर्ने व्यक्तिहरूका लागि पनि सुख वित्त लाभ भन्ने फल तपाईहरूले प्राप्त गर्नुभएको छ। शिक्षक वर्गका लागि, वकिलका लागि, जसले वाणीका माध्यमबाट आफ्नो जीविकोपार्जन गरिरहेको छ अथवा चाहिँ धेरै बोल्ने अथवा चाहिँ उद्घोषणको काम गर्ने अथवा सञ्चार माध्यममा काम गर्ने व्यक्तिहरूका लागि पनि यो समय भने एकदमै राम्रो धनका मार्गहरू, धन आउने मार्गहरू प्रशस्त रूपमा खुल्ने खालको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। भने केही महिनाको अन्त्यतिर भने केही हानि हुन सक्ने सम्भावना देखिन्छ र केही पाप कर्ममा मन जाने खालको योग पनि नबनेको होइन। यस्तो स्थिति चाहिँ तपाईले देख्न सक्नुहुनेछ। होटल व्यवसाय गरिरहनु भएको छ, अल्कोहलजन्य क्षेत्रमा तपाईले चाहिँ भनौँ न काम गरिरहनु भएको छ, पर्यटनको क्षेत्रमा काम गरिरहनु भएको छ, फलामजन्य चिजहरूको व्यापार बिजनेस गरिरहनु भएको छ, यस्ता व्यक्तिहरूका लागि भने केही स्वास्थ्यमा खराब आउन सक्ने सम्भावना देखिन्छ। पाप बुद्धि भन्ने फल प्राप्त भइरहेको अवस्था छ। तपाईले अर्काका लागि पीडा दिने खालको, अर्कालाई चाहिँ भनौँ न चाहिँ नराम्रो होस् भन्ने खालको चाहिँ स्थिति तपाईको मनमा सिर्जना हुन्छ। त्यो कामबाट तपाई बच्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। ओम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। वृष राशि भएका व्यक्तिहरूका लागि असारको महिनामा 2 अङ्क 7 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। धेरै कलर मिसिएको अथवा सेतो कलर मात्रै तपाईका लागि शुभ कलर रहन गएको छ र चाहिँ तपाईका लागि पूर्वको दिशा शुभ दिशा रहन गएको छ भने तपाईका लागि सेतो कलर र शुक्रबारको दिन शुभबार रहन गएको छ। महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्न सक्नुहुनेछ। मिथुन राशि भएका व्यक्तिहरूका लागि मिथुन राशिको राशि स्वामी बुध गएर चाहिँ तपाईको द्वादश स्थानमा बसिरहेको अवस्था छ र लग्न स्थानमा सूर्य बसिरहेको अवस्था छ। बोलीमा खरोपन आउनेछ तर पनि सत्यता आउने खालको योग देखिन्छ र साथमा द्वादश बुधले गर्दाखेरि वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि भने सफलता दिलाउने खालको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। 15 गते पछाडिका दिनहरू भने तपाईका लागि सूर्य बुधादित्य योग लग्न स्थानमा बनिरहेको हुन्छ। त्यसपछि भने सरकारी काम कारबाहीहरूमा तपाईले अथवा चाहिँ सरकारबाट पाउने जुन पनि सेवा सुविधा छ त्यसबाट तपाई यदि वञ्चित हुनुभएको छ भने 15 गते पछाडिका दिनहरूमा तपाईले मनज्ञ रूपमा लाभ लिन सक्नुहुनेछ। 15 गते भन्दा अगाडिका दिनहरूमा कुनै पनि राम्रा कामहरूको सुरुवात गर्नुभयो भने पटक पटक तपाईका कामहरू बिग्रिने खालको स्थिति नआउला भन्न पनि सकिँदैन। स्थान परिवर्तनको योग बनिरहेको अवस्था छ। तपाईले चाहिँ नि आफू बसिरहेको, खाइरहेको, लाइरहेको, पिइरहेको इत्यादि जिरहेको जुन जिन्दगी छ त्योभन्दा अलि भिन्न भएर बाँच्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। र चाहिँ तपाईले केही शोक समाचारहरू पनि यो महिनामा सुन्नुपर्नेछ। मिथुन राशि भएका व्यक्तिहरूका लागि शारीरिक भोग विलासिताका क्षेत्रमा चाहिँ केही खर्च बढेर जानेछ। आफूले गरेका आँटेका कामहरूमा सफलता हुन्छ कि भन्दै दिनदिनै अलि बढी चाहिँ मनमा कुराहरू खेल्ने अथवा मनमा चाहिँ नि सन्तापहरू पर्ने खालको स्थिति छ। र चाहिँ यतापट्टि गएर शिक्षक वर्गहरूका लागि अथवा चाहिँ नि जसले वाणीका माध्यमबाट जसले चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको छ, वकिल, शिक्षक, सञ्चार क्षेत्रमा काम गर्ने, यी म पनि बोलिरहेको छु, यस्तै खालको बोल्ने इत्यादि गर्ने काम जसले चाहिँ बोलीबाट जीविकोपार्जन गर्छ ती व्यक्तिहरूका लागि भने केही दीनता भन्ने फल प्राप्त भइरहेको छ, केही दुखीपन आउन सक्नेछ। यो महिनामा आफूले गरेका आँटेका कामहरूबाट आफै खिन्न हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले ओम गुम गुरवै नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र चाहिँ यतापट्टि धनागमका मार्गहरू भने प्रशस्त रूपमा भेटिने कलाकारिताका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि अथवा चाहिँ मोडलिङ, डिजाइनिङ, फेसन, लत्ता कपडाको व्यापार व्यवसाय, ब्युटी पार्लर, चित्रकार, पत्रकार इत्यादि वर्गहरूका लागि भने सुख वृद्धि भएर जाने खालको समय रहन गएको छ। आतिथ्यता ग्रहण गर्ने खालको स्थिति आउने खालको देखिन्छ र चाहिँ तपाईहरूले गरेका आँटेका कामहरूमा तपाईले सफलता प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि भएका व्यक्तिहरूले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि भने तपाईहरूले केही सङ्घर्ष गर्नुपर्ने खालको समय पनि देखिन्छ। र चाहिँ तपाईले स्थान परिवर्तन भए पनि धनलाभका मार्गहरू पनि प्रशस्त रूपमा तपाईले भेट्ने खालको योग बनिरहेको अवस्था छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। असारको महिनामा 3 अङ्क र 6 अङ्क तपाईका लागि शुभ अङ्क, हरियो र पहेँलो कलर तपाईका लागि शुभ कलर र 3 र 6 अङ्क शुभ अङ्क, बुधबारको दिन शुभ बार र उत्तर र पूर्वको दिशा शुभ दिशा मानिएको छ र चाहिँ शुभ दिशा रहन गएको छ। यी दिशाहरूलाई, यी कुराहरूलाई तपाईले ध्यानमा राखेर तपाई आफ्नो कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि मिथुन राशि भएका व्यक्तिहरूका लागि शुभ हुनेछ। ओम गुम गुरवि नमः भन्ने मन्त्रको जाप गरेर तपाई यदि आफ्नो कार्यमा लाग्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि 2079 सालको असारको महिना के कस्तो छ? असारको महिनामा के कस्ता लाभहरू हामीले प्राप्त गर्न सक्नेछौँ, के कस्ता हानिहरू तपाईले चाहिँ बेहोर्नु पर्नेछ र के कस्ता सावधानीहरू हामीले अपनाउनु पर्नेछ? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। तपाईको सुरुका दिनहरू धनक्षय भन्ने खालको चाहिँ स्थिति आउने देखिन्छ। धनक्षय भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। धनमा चाहिँ नि क्षय हुन सक्ने अथवा चाहिँ अनावश्यक खर्चहरू बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। आफ्ना साथीभाइका लहलहीमा लाग्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरू पनि छुट्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। द्वादश स्थानमा बसेको सूर्यले गर्दाखेरि आफ्ना नचाहिने, अब भनौँ न चाहिँ कहाँ हो कहाँ होका साथीहरूका लागि खर्च गर्नुपर्ने, वैदेशिक रोजगारमा अथवा चाहिँ विदेशीसँग मिलेर कारोबार गर्नुभएको छ, विदेशमा तपाईँको चाहिँ केही लगानी छ अथवा चाहिँ भनौँ न विदेश आइजाइ गरिरहनु भएको छ इत्यादि क्षेत्रमा काम गर्नुभएको छ, लगानी गर्नुभएको छ भने तपाईँका लागि भने सफलता मिल्ने खालको समय रहन गएको छ। केही चाहिँ कर्कट राशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो खालको समय त होइन, तर पनि उत्तरार्धमा भने तपाईले फल भने राम्रो प्राप्त गर्न सक्नुहुनेछ। 18 गते र चाहिँ 29 गते पछाडिका दिनहरू तपाईका लागि एकदमै राम्रा र चाहिँ सुखदायी हुने खालको समय रहन गएको छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूका लागि जसले विद्युतको क्षेत्रमा काम गर्छ, सञ्चारको क्षेत्रमा काम गर्छ, नेटको क्षेत्रमा काम गर्छ, सफ्टवेयरको क्षेत्रमा, कम्प्युटरको क्षेत्रमा अथवा चाहिँ नि ब्याङ्किङ, केसियर इत्यादिको क्षेत्रमा चाहिँ जसले कारोबार गरिरहेको छ, लगानी गरिरहेको छ, ती व्यक्तिहरूका लागि भने यो समय त्यति राम्रो खालको छैन। धन क्षय हुन सक्नेछ, अनावश्यक खर्चहरू बढेर जाने खालको देखिन्छ। जग्गा जमिनको कारोबार गर्ने अथवा चाहिँ ढुङ्गा माटो गिटी बालुवाको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि रोग भय भन्ने खालको फल तपाईले प्राप्त गर्नुभएको छ। रोगमा वृद्धि भएर जान सक्ने सम्भावना देखिन्छ। अस्वस्थताका कारणले चाहिँ खर्चहरू बढ्न सक्ने, आर्थिक स्थितिमा चाहिँ केही न्यूनता आउन सक्ने सम्भावना तपाईलाई देखिन्छ। र चाहिँ जसले वाणीका माध्यमबाट आफ्नो जीविकोपार्जन गर्नुभएको छ, शिक्षक, वकिल, सञ्चारको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि सुख सम्मान भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। आर्थिक लाभका मार्गहरू प्रशस्त बढेर जाने खालको योग देखिन्छ। जसले सेना पुलिसको क्षेत्रमा काम गर्नुभएको छ, जसले जासुसीको क्षेत्रमा काम गर्नुभएको छ, जसले शिक्षाको क्षेत्रमा काम गर्नुभएको छ, त्यस्ता व्यक्तिहरूका लागि भने धनलाभ भन्ने फल तपाईले प्राप्त गर्नुहुनेछ र चाहिँ सुख सम्मान भन्ने खालको चाहिँ फल पनि तपाईले पाउन सक्नुहुनेछ। तपाईका जीवनमा गरेका आँटेका कामहरूबाट तपाईले सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। तपाईले सम्मान र सुख प्राप्त गर्न सक्ने खालको योग बनिरहेको अवस्था छ। तर पनि जसले अल्कोहल जन्य चिजहरूको व्यापार व्यवसाय गरिरहेको छ, जसले चाहिँ भनौँ न एक प्रकारको चाहिँ नि होटल व्यवसाय अथवा चाहिँ नि खनिज जन्य चिजहरूको चाहिँ नि व्यापार व्यवसाय गरिरहेको छ, जसले चाहिँ पर्यटनको क्षेत्रमा अथवा भनौँ चाहिँ नि होटलको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि पनि आरोप प्रत्यारोपको समय रहन गएको छ। थोरै बोल्ने धेरै काम गर्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। आफूले गर्दै नगरेको कामको दोष तपाईले चाहिँ भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। शारीरिक पीडाहरू बढेर जान सक्ने, नशा सम्बन्धी अथवा चाहिँ नि मांसपेशी सम्बन्धी समस्याहरू तपाईमा देखा पर्ने खालको चाहिँ देखिन्छ। तथापि तपाई चाहिँ कलाकारिताको क्षेत्रमा काम गर्नुभएको छ अथवा चाहिँ तपाई चित्रकार, पत्रकार इत्यादिको क्षेत्रमा काम गर्नुभएको छ भने तपाईका लागि पनि केही हानि हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। र चाहिँ तपाईहरू यदि चाहिँ डाक्टर, इन्जिनियर, पाइलट अथवा चाहिँ भनौँ न उच्च ओहदामा बस्नुभएको छ, राजनीति गर्ने व्यक्ति हुनुहुन्छ अथवा चाहिँ नि धर्ममा चाहिँ नि निकै आस्था राख्ने व्यक्ति हुनुहुन्छ भने तपाईका लागि भने सुख धनवृद्धि भन्ने फल लिएर आइरहेको छ यो असारको महिना। कर्कट राशि भएका व्यक्तिहरूका लागि पूर्वार्धभन्दा उत्तरार्ध एकदमै राम्रो हुने खालको देखिन्छ र कर्कट राशि भएका व्यक्तिहरूले यो समयमा ठुला खालका लगानी गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ 18 गते पछाडिका दिनहरूमा एकदमै राम्रो र लाभ प्राप्त हुने खालको देखिन्छ। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूका लागि यो महिनामा 4 अङ्क र 5 अङ्क शुभ अङ्क रहन गएको छ। सेतो कलर शुभ कलर, पूर्वको दिशा शुभ दिशा र सोमबारको दिन शुभ बार रहन गएको छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ र के कस्तो हानि, के कस्ता सावधानीहरू हामीले अपनाउनु पर्नेछ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। सिंह राशि भएका व्यक्तिहरूको अर्थात् सिंह राशिको राशि स्वामी भनेको सूर्य। सूर्य राशि स्वामी भए तापनि सूर्य गएर बसिदियो तपाईको चाहिँ आयस्थानमा गएर सूर्य बसिदिएको छ। आयस्थानमा गएर चाहिँ नि मित्रग्रही भएर चाहिँ नि सूर्य बसिरहेको अवस्था छ। 15 गते पछाडि सूर्य बुधादित्य योग आयस्थानमा बन्ने खालको देखिन्छ। त्यसो भएको हुनाले पनि धन प्राप्ति सुखम भन्ने फल तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईले आँटेका गरेका कामहरूबाट प्रशस्त मात्रामा धन प्राप्त गर्न सक्नुहुनेछ। अरूलाई दिएको अथवा रोकिएका धनहरू तपाईले 15 गते पछाडि चाहिँ मनज्ञ रूपमा चाहिँ आफू माग्न नजाँदाखेरि पनि दिने खालका व्यक्तिहरू भेटाउन सक्नुहुनेछ। तपाईले गरेका आँटेका कामहरू अथवा चाहिँ नयाँ नयाँ रोजगारीहरू खोज्नु भएको छ, नयाँ रोजगारीका क्षेत्रमा पनि तपाईले सफलता पाउने खालको योग बनिरहेको अवस्था छ सिंह राशि भएका व्यक्तिहरूका लागि। जसले चाहिँ सिंह राशि भइकन जसले भनौँ न विद्युतीय कारोबार गरिरहेको छ, नेट सम्बन्धी काम गर्छ, जसले चाहिँ कम्प्युटर सम्बन्धी, सफ्टवेयर सम्बन्धी, हार्डवेयर सम्बन्धी काम गरिरहेको अवस्था छ, अथवा चाहिँ जसले चाहिँ भनौँ न एक प्रकारको सेयर मार्केटको काम गरिरहेको छ, क्यासको काम गरिरहेको हुन्छ, त्यस्ता व्यक्तिहरूका लागि भने यो समय एकदमै गोल्डेन चान्स भन्नुपर्छ। एकदमै राम्रो, एकदमै उत्कृष्ट खालको समय रहन गएको छ। तपाईका धन वृद्धि भएर जानेछ, नयाँ जिम्मेवारी तपाईले प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ। ढुङ्गा, माटो, गिटी, बालुवा सम्बन्धी काम गर्ने, ठेक्कापट्टाको काम गर्ने, भूमि भवन वाहन सम्बन्धी चाहिँ काम गर्ने, जसले वाहन बेच्ने, वाहन खरिद्ने इत्यादि काम गर्नुभएको छ भने तपाईका लागि भने आफ्नो प्रतिस्पर्धीहरूमा द्वन्द्व भएर जाने खालको देखिन्छ, द्वन्द्व बढ्ने खालको देखिन्छ। 18 गतेभन्दा अगाडिका दिनहरू तपाईका लागि त्यति सुखमय खालको देखिँदैन। पाप बुद्धि भन्ने फल तपाईले प्राप्त गरिरहेको हुनाले तपाईको भनौँ न चाहिँ मनमा अर्कालाई होच्याउने पिच्याउने, अर्कालाई चाहिँ दुःख दिने खालको स्थिति बन्न सक्नेछ। त्यसो भएको हुनाले पनि तपाईले चाहिँ भगवानमा मन लगाउनु भयो भने अवश्य पनि लाभ हुने खालको देखिन्छ। जसले चाहिँ शिक्षाको क्षेत्रमा लगानी गरेको छ, शिक्षाको क्षेत्रमा अथवा चाहिँ धर्म आध्यात्मको क्षेत्रमा लागेको छ, भनौँ न कूटनीतिको क्षेत्रमा उच्च पदस्थ भएर बसिरहेका व्यक्तिका लागि पनि केही कष्टकर जीवन जिउनु पर्ने भनेर भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ सिंह राशि भएका व्यक्तिहरूका लागि। मोडलिङको क्षेत्र, फेसन डिजाइनको क्षेत्रमा पत्रकार, चित्रकार अथवा चाहिँ भनौँ न कथाकार इत्यादि चाहिँ जसले चाहिँ नि ब्युटी पार्लर सम्बन्धी काम गरिरहेको छ, जसले चाहिँ लत्ता कपडाको व्यापार बिजनेस गरिरहेको छ, जसले चाहिँ डेन्टिङ पेन्टिङको काम गरिरहेको छ, ती व्यक्तिहरूका लागि भने सुख लाभ भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। यो समयमा तपाईले आतिथ्यता ग्रहण गर्न पाउनुहुनेछ। मिष्ठान्न पानका योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ भने तपाईले गरेका आँटेका कामहरूका लागि भने प्रशंसनीय खालको एउटा राजयोग बनिरहेको अवस्था छ। दशम स्थानमा गएर बसेको शुक्रले गर्दाखेरि तपाईहरूका लागि धन लाभका मार्गहरू प्रशस्त भेटिने खालको देखिन्छ। जसले स्टिल सम्बन्धी, फलाम सम्बन्धी, खनिज सम्बन्धी अथवा चाहिँ अल्कोहल जन्य पदार्थको व्यापार बिजनेस गरिरहेको छ, ती व्यक्तिहरूका लागि एकदमै राम्रो समय रहन गएको छ। रोकिएका धन पैसाहरू आउनेछन्, नयाँ कार्यको सुरुवात हुनेछ। आफ्ना इष्ट मित्र बन्धु बान्धवहरू जो रिसाउनु भएको छ ती व्यक्तिहरू पनि खुसी हुने समय रहन गएको छ। त्यसो भएको हुनाले केही सुख भोग गर्ने अथवा चाहिँ विलासितामा चाहिँ केही खर्च गर्ने समय रहन गएको छ। त्यसैले अलि ध्यान दिएर तपाईँ चाहिँ आर्थिक कारोबार गर्नुभयो, आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर, आफ्ना अभिभावकहरूको सरसल्लाह लिएर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ सिंह राशि भएका व्यक्तिहरूका लागि। तर केही महिनाको अन्तिमतिर भने तपाईमा दारिद्र्यता, पाप बुद्धि भन्ने खालको फल पनि तपाईमा नआउला भन्न सकिँदैन। तपाईमा दारिद्र्यता बढेर जान सक्ने सम्भावना देखिन्छ। थोरै चिजमा पनि चाहिँ मरिहत्ते गर्ने अथवा चाहिँ खानपानका विषयमा चाहिँ कन्ट्रोल नगर्ने अथवा चाहिँ जस्ता व्यक्तिहरूसँग पनि सङ्गत गर्ने त्यस्तो खालको चाहिँ नि स्थिति नआउला भन्न सकिँदैन। तर डाक्टर भनौँ डाक्टर, नर्स अथवा चाहिँ पाइलटहरू, सेना पुलिसका क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने सुख धनवृद्धि भन्ने फल आइरहेको अवस्था चाहिँ देखिन्छ। त्यसो भएको हुनाले यो महिनामा तपाईले सुख प्राप्त गर्न सक्नुहुनेछ। धनमा वृद्धि भएर जाने खालको योग देखिन्छ भने तपाईले गरेका आँटेका कामहरूमा तपाई पुरस्कृत हुने खालको अथवा चाहिँ मान सम्मान प्राप्त गर्ने खालको योग बनिरहेको छ सिंह राशि भएका व्यक्तिहरूका लागि। सिंह राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको एकदमै राम्रो खालको समय रहन गएको छ। त्यसो भएको हुनाले सिंह राशि भएका व्यक्तिहरूका लागि आइतबारको दिन तपाईको शुभबार रहन गएको छ। र सिंह राशि भएका व्यक्तिहरूका लागि रातो कलर शुभ कलर, आइतबारको दिन शुभबार रहन गएको छ भने पूर्वको दिशा शुभ दिशा रहन गएको छ। 5 को अङ्क शुभ अङ्क रहन गएको छ। ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर अथवा सूर्य नारायणलाई जल अर्पण गरेर तपाई कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ र तपाईले गरेका आँटेका काममा तपाईले भरपूर आनन्द लिन सक्नुहुनेछ। अब लागौं कन्या राशितर्फ। कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ र के कस्तो हानि बोकेर आइरहेको छ असारको महिना। असारका महिनामा हामीले के कस्ता सावधानीहरू अपनाउनु पर्ने खालको स्थिति छ त आउनुहोस् कन्या राशि भएका व्यक्तिहरूका लागि। कन्या राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको बुध। कन्या राशि भएका व्यक्तिहरूको राशि स्वामी बुध भएको कारणले गर्दाखेरि पनि बुध गएर मित्र ग्रही घरमा बसिरहेको अवस्था छ। बुध ग्रहले तपाईको चाहिँ भनौँ न चाहिँ एउटा राजयोग बनाइरहेको अवस्था छ। त्यो पनि 15 गते पछाडि झन् चाहिँ तपाईका लागि तपाईका लागि एउटा भाग्यस्थानमा गएर सूर्य बुधादित्य योग बनाउने खालको देखिन्छ। यदि तपाईले सरकारी जागिरमा प्रयास गर्नुभएको छ अथवा चाहिँ राज्यबाट केही सेवा सुविधाका लागि तपाईले अभ्यास गरिरहनु भएको छ, प्रयास गर्नुभएको छ भने 15 गते पछाडिका दिनहरूमा तपाईले अवश्य पनि प्राप्त गर्ने खालको गोचर कुण्डली बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। कन्या राशि भएका व्यक्तिहरूका लागि सौख्यम कार्यसिद्धि भन्ने तपाईले फल प्राप्त गर्नुभएको छ। कन्या राशि भएका व्यक्तिहरूका लागि तपाईमा अथवा चाहिँ शारीरिक कष्टहरू थिए भने ती छुट्दै जानेछन्। अर्काको अधीनमा बस्नु भएको थियो, अर्काका अधीनमा काम गरिरहनु भएको थियो भने कन्या राशि भएका व्यक्तिहरूका लागि त्यो चाहिँ मुक्त हुन सक्नुहुनेछ र चाहिँ स्वतन्त्र रूपमा तपाईले काम गर्ने क्षेत्र प्राप्त गर्न सक्नुहुनेछ। तपाईले गरेका आँटेका कामहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्यमा सिद्धि हुनेछ। रोकिएका कामहरू भनौँ न सिद्ध भएर जानेछन् र आफूले गरेका आँटेका कामहरूमा आफूलाई सन्तोष मिल्नेछ। आफूले चाहिँ भने अनुरूपको काम गर्न सकिने खालको स्थिति देखिन्छ। ढुङ्गा, माटो, गिटी, बालुवा अथवा चाहिँ नेट ऊर्जाको क्षेत्रमा अथवा चाहिँ खनिजको क्षेत्रमा, कृषिको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने केही चाहिँ कृशता भनेर चाहिँ फल प्राप्त भइरहेको छ। धनहानिको योग चाहिँ परिरहेको अवस्था पनि देख्न सकिन्छ। तपाईले चाहिँ आँटेका गरेका कामहरूमा चाहिँ सफलता नमिल्ने हो कि भन्ने खालको चाहिँ डर, त्रास र चाहिँ भय तपाईको मनमा यथावत नै रहने खालको स्थिति देखिन्छ। आफूभन्दा तल्ला व्यक्तिहरूले हेप्न सक्नेछन्। आफूभन्दा तल्लो स्टेपमा अथवा चाहिँ तल्लो पोस्टमा भएका व्यक्तिहरूले मलाई हेप्छन् भन्ने खालको मनमा केही खिन्नताहरू बढेर जाने खालको चाहिँ नि स्थिति देख्न सकिन्छ। भने शिक्षक वर्गहरूका लागि अथवा चाहिँ जसले बोलीका माध्यमबाट आफ्नो जीविकोपार्जन गरिरहेको हुन्छ, जो चाहिँ भनौँ न चाहिँ नि सोधपुछको क्षेत्रमा बसिरहेको हुन्छ, सोधपुछको फाँटमा बसिरहेको हुन्छ अथवा चाहिँ जो कस्टमर केयरमा बसिरहेको हुन्छ, शिक्षक वर्गहरू, वकिलहरू, सञ्चार माध्यममा काम गर्ने व्यक्तिहरू, यी व्यक्तिहरूका लागि भने सुख सम्मान भन्ने फल लिएर आइरहेको छ। कन्या राशि भएका व्यक्तिहरूका लागि सुख र सम्मान तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो चाहिँ प्रगति विवरणहरूले गर्दाखेरि तपाईले सम्मान प्राप्त गर्ने खालको स्थिति देखिन्छ। कलाकारहरूका लागि कलाकारितामा लागेका व्यक्तिहरू, कलाकारितामा चाहिँ लगानी गर्ने व्यक्तिहरू अथवा चाहिँ लत्ता कपडाको व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूका लागि भने धनक्षय विपत्ति भन्ने खालको चाहिँ फल प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ, जसले गर्दाखेरि कुनै पनि समयमा शारीरिक कष्टहरू बढेर जान सक्ने, आफ्ना आफन्तहरूबाट टाढा हुनुपर्ने अथवा चाहिँ आफूले गरेका आँटेका कामहरूबाट आफैले अपजस पाउनुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले कन्या राशि भएका व्यक्तिहरू जो चाहिँ कलाकारिता, चित्रकारिता, पत्रकारिता अथवा चाहिँ लत्ता कपडाको अथवा चाहिँ स्टेसनरीको व्यापार बिजनेस गर्नुभएको छ, डेन्टिङ पेन्टिङको काम सम्हालिरहनु भएको छ, श्रृङ्गारको चाहिँ काम सम्हालिरहनु भएको छ भने ती व्यक्तिहरूले आर्थिक कारोबार गर्दाखेरि एकदमै सावधान भएर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ लिन सक्नुहुनेछ। ओम भैरवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। र चाहिँ केही चाहिँ तपाईहरूका लागि अर्थात् कन्या राशि भएका व्यक्तिहरूका लागि सन्तानबाट टाढा हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। सन्तानहरूका लागि खर्च गर्नुपर्ने अवस्था पनि तपाईका लागि यथावत नै रहने खालको देखिन्छ। रोग व्यसन भन्ने फल पनि तपाईले महिनाको अन्त्यतर्फ प्राप्त गर्नुभएको छ र चाहिँ तपाईले गरेका आँटेका कामहरूमा तपाईले आफै असन्तुष्ट हुने र चाहिँ रोग व्याधिहरू चाहिँ बढेर जाने, शारीरिक आलस्यताहरू बढेर जाने र चाहिँ भनौँ न एक प्रकारले आफ्ना नजिकका व्यक्तिहरूको लहलहीमा लाग्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरू चाहिँ छुट्ने र चाहिँ वित्तनाश भन्ने फल प्राप्त भइरहेको हुनाले आफ्ना आर्थिक कारोबारहरू पनि भनौँ न आफूले चलाउन खोजे अनुरूप नचल्ने र अर्काको अधीनमा भएर काम गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले कन्या राशि भएका व्यक्तिहरूका लागि यो समय त्यति उचित खालको समय देखिँदैन र चाहिँ ओम भैरवाय नमः भन्ने मन्त्रको तपाईले जाप गरेर तपाई अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। आफूभन्दा साना व्यक्तिहरूको चाहिँ थिचोमिचो हुन सक्नेछ। त्यसो भएको हुनाले आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर तपाई अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। कन्या राशि भएका व्यक्तिहरूका लागि 3 अङ्क र 6 अङ्क तपाईका लागि शुभ अङ्क, रातो, पहेँलो र सेतो कलर तपाईका लागि शुभ कलर र चाहिँ बुधबारको दिन शुभबार रहन गएको छ भने उत्तर र चाहिँ पश्चिमको दिशा शुभ दिशा रहन गएको छ कन्या राशि भएका व्यक्तिहरूका लागि। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। कुनै पनि जिज्ञासाहरू छन् भने स्क्रिनमा दिएका नम्बरहरूमा तपाईले फोन गर्न सक्नुहुनेछ। 9844777110 र 9821449496, यी दुईवटा नम्बरहरूमा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई भने बिदा हुन्छु। फेरि बाँकी रहेका राशिफलहरू अर्को राशिमा लिएर उपस्थित हुनेछु। हस्त धन्यवाद। तपाईको दिन शुभ रहोस्।